साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पार।
आज ज्येष्ठ 21 गतेको मुख्य समाचारहरू साइन्टिफिक टेलिभिजन बाट सुन्नुहोस्। काभ्रेमा बस दुर्घटना। काभ्रेको बेथनचोकमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बेथनचोक गाउँपालिका भुगदेव स्थित दर्के खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। आफू सुत्ने कोठामै नविवाहितको शव फेला, पति र सासू फरार। कटहरिया नगरपालिका 1 भासेडाबा गाउँमा एकजना नविवाहित महिलाको शव आफ्नै घरमा फेला परेको छ। उनको मृत्यु शंकास्पद रहेको प्रहरीले जनाएको छ। मंगलबार बेलुका अनेकेश यादवकी 22 वर्षीय श्रीमती अलका यादव आफ्नै घरको सुत्ने कोठामा मृत्यु अवस्थामा फेला परेकी हुन्। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय कटहरिया र गरुडाको संयुक्त टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। सुदूरपश्चिममा 3 जना कोरोना पुष्टि। भारतबाट फर्किए सुदूरपश्चिम प्रदेशका 3 जना कोभिड संक्रमण पुष्टि भएको छ। कोभिड पुष्टि हुनेमा 2 पुरुष र 1 महिला रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिए। उठि नसक्दै धर्मरायो राजावादी आन्दोलन। राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै दोस्रो चरणको आन्दोलनको घोषणा गर्न लागेको राजावादीको कार्यक्रम बिथोलिएको छ। संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकमा सहभागीहरूले नेतृत्व परिवर्तनको माग गर्दै नाराबाजी गरेपछि आन्दोलनका कार्यक्रम घोषणा नगरी स्थगित भएको छ। घर जग्गा खरिद बिक्रीमा कडाई, कारोबार गर्दा ब्याङ्क स्टेटमेन्ट अनिवार्य। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा खरिद बिक्रीको कारोबारलाई पारदर्शी बनाउन निर्देशन जारी गरेको छ। विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा निर्देशन 2082 जारी गरेको हो। यो सँगै 2021 जेठ 17 मा जारी भएको निर्देशन खारेज भएको विभागले जनाएको छ। जेठ 13 गते स्वीकृत भएको निर्देशन कार्यान्वयनमा आइसकेको छ। यस अनुसार घर जग्गा कारोबार गर्ने क्रेता र विक्रेता दुवैले केवाईसी फर्म भर्नुपर्ने र लिखित साथ सिस्टममा अपडेट गर्नुपर्नेछ। केवाईसी फर्म भूसेवा केन्द्र लागू भएका कार्यालयमा भूसेवा केन्द्रले र भूसेवा केन्द्र लागू नभएका कार्यालयमा कार्यालयको सर्भिस डेस्कले भर्न लगाई लिखित साथ सिस्टममा अपडेट गर्नुपर्ने भएको छ।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
YCL नेतृत्वबारे प्रचण्ड निवासमा पनि सहमति जुटेन, भोलि निर्वाचन हुने। यङ कम्युनिस्ट लीगको नेतृत्व चयनमा सहमति नभएपछि निर्वाचन प्रक्रियामा जाने भएको छ। युवा संगठन समन्वयन संयोजक शक्ति बस्नेत, इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा, वाइसिएल अध्यक्ष सुबोध शेर्पालीले सहमतिबाट नै नेतृत्व छनौट गर्ने प्रयास असफल भएपछि सहमतिका लागि नेताहरू दिउँसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुगेका थिए। दक्षिण कोरियाको राष्ट्रपतिमा विपक्षी उम्मेद्वार ली जे-म्युङ विजयी। दक्षिण कोरियाको राष्ट्रपति चुनावमा वामपन्थी झुकाव भएको Liberal Democratic Party of Korea DPK का नेता ली जे-म्युङ विजयी भएका छन्। उनले सत्तारूढ पिपल पावर पार्टी PPP का उम्मेद्वार किम युन-सुलाई पराजित गर्दै विजयी भएका हुन्। मोदीलाई भारतीय कांग्रेसको चेतावनी, नेपाल चीनसँग नजिकिँदैछ। भारतीय कांग्रेस पार्टीका नेता पवन खेडाले सत्तारूढ भारतीय जनता पार्टी भाजपा सरकारमाथि नेपाल चीन सम्बन्धलाई लिएर प्रश्न उठाएका छन्। उनले नेपाल चीनतिर थप नजिक भइरहेको जिकिर गरेका हुन्। नेता खेडाले पत्रकार सम्मेलनमा भने, नेपाल अहिले जुन भारती विरोधी भावना देखिन्छ त्यो 10 वर्ष पहिले थिएन। नेपाल यति ठूलो भूकम्प आउँदा भारतले धेरै सहायता गरेको थियो। वाइसिएल नेतृत्वबारे प्रचण्ड निवासमा पनि सहमति जुटेन, भोलि निर्वाचन हुने। यङ कम्युनिस्ट लीगको नेतृत्व चयनमा सहमति नभएपछि निर्वाचन।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।